एमालेको मान्छेले भेट्यो भने के भन्छ? ए बाबु आइज नि एमाले बन भन्छ। माओवादीको मान्छेले भेट्यो भने के भन्छ? बाबु अब त माओवादी बन्नुपर्छ भन्छ। काङ्ग्रेसको कार्यकर्ताले भेट्यो भने के भन्छ? बाबु अब त रुखमा आइज न, अब त काङ्ग्रेस बन्नु पऱ्यो नि भनिदिन्छ। हेर्नुहोस् है, यहाँ जुन जुन दलका व्यक्तिहरूले भेटे त हाम्रो दलमा आउनुपर्छ, हाम्रो पार्टी बन्नुपर्छ, त हाम्रो कार्यकर्ता बन्नुपर्छ भनेर भन्छन्। तर नेपाली बन्नुपर्छ भन्ने को छ यहाँ?
रूपान्तरण हुनुपर्छ, राजनीति चेन्ज हुनुपर्छ। हाम्रो जस्ता देशका 16 जस्ता देशका नागरिक बाहिर जानु भएन, मर्नु भएन। हामीले यो सोचेको हो। यो देश बनाउने भनेको युवाले हो। त्यही भएर त हामी युवाको लागि हेर्नुहोस् त सपोर्ट र साथ। हामीलाई कसैले पैसा दिएको छ, कसैले पेट्रोल हालिदिएको छ, कसैले मासु भात खानिदिएको छ, कसैले गोजीमा खर्च दिएको छ। यी सब आम जनता हजारौँ जनताहरू
राम्रो भयो भने स्वतस्फूर्त रूपमा आउन सक्छन् भन्ने एउटा यो उदाहरण पनि भयो।
हो नि। धरानमा हेर्नुहोस् त, हर्क साम्पाङ, कोही न भिड छ, एक्लै बोलेर न कसैले सुनेको छ। तर यति भनिरहँदाखेरि कतिजनाले लौरोको पनि अलिकति इफेक्ट पऱ्यो कि उहाँमा भन्ने पनि केही समय अलिकति पऱ्यो होला। तर उहाँ समाजमा काम गरेर हिँडेको मान्छे हो। समाजमा त्यहाँ सबैभन्दा धेरै खानेपानीको समस्या रहेछ। त्यो खानेपानीको लागि जहिले पनि लडाइँ गर्न जनताहरूसँग मिलेर त्यहाँका जनताहरूसँग तपाईँको सरकारी कार्यालयदेखि लिएर हामीले गरेको जस्तै तपाईँ एमसिसीको कार्यक्रमदेखि लिएर हिजो उहाँ पनि त्यसरी लडेर तपाईँको हर्क साम्पाङले जित्नु भएको हो। त्यत्तिकै उदाउनु भएको मानिस होइन। र तपाईँको मिडियामा यो भनिरहँ, मलाई पनि कतिजनाले प्रश्न गर्नुभयो क्या, तपाईँ पनि यहाँको स्थानीय क्लब चलाएको 18-20 वर्ष भयो, फुटबल क्लबदेखि लिएर विभिन्न क्लब चलाउनु भयो, समाजसेवा गरेको यत्रो वर्ष भयो, अब त समाजसेवा गरेको मानिसहरूको दिन चाहिँ आउनु लाग्यो कि क्या हो भन्ने प्रश्नहरू पनि धेरै आयो। हामी गए पनि हामीलाई किनभने न पार्टीमा न कतै होइन, हामी राजनीतिको स्वार्थ लिएर हिँडेका मान्छे होइनौँ। हामीलाई कसलाई हामीहरू मान्छेलाई ठाउँमा पुर्याइदिनु पऱ्यो भने।
भनेको नै यो देशको जित हो, यो जनताको जित हो र यो आम युवाको जित हो, बुझ्नुभयो नि। अनि विपक्षी दलको चाहिँ यो हार हो।
तपाईँ यहीँको भोटर हो कि बाहिरको हो कि समर्थनको लागि आउनु भएको कि के हो यो चाहिँ?
म यो देशको एक नागरिक हो, भोटर भन्दा पनि अगाडि, र म बाहिरको हो, मेरो गाउँ काभ्रे हो।
हजुर हजुर
तर मैले योपालि भोट हालिनँ, किन भन्दाखेरि मेरो गाउँबाट कोही पनि स्वतन्त्रबाट उठ्नु भएको थिएन।
हजुर।
त्यही भएर म चाहिँ बालेन दाई जस्तो एउटा स्वतन्त्र व्यक्तिको लागि चाहिँ यहाँनिर आवाज उठाउन आएको हो। जस राम्रो काम उहाँले गरिदिनुहोस् होइन, त्यही भएर एउटा स्वतन्त्र व्यक्तिको चाहिँ जितमा चाहिँ यो सारा युवा नै खुसी छ।
जस्तै एउटा स्वतन्त्र व्यक्तिले जितिरहँदाखेरि होइन, पोलिटिकल पार्टीहरूलाई कस्तो मेसेज गइरहेछ अहिले?
यो चाहिँ के छ भने हाम्रो देशमा चाहिँ पोलिटिकल पार्टीहरूले चाहिँ धेरै आए धेरै गए, तर जनताहरूले कहिले पनि सुख र शान्ति पाएन। जनताहरू जहिले एउटा दुःख र कष्टमा मात्र रहे। तर यो स्वतन्त्रको जितले चाहिँ पक्कै पनि जनताहरूको अब मुहार फेरिनेछ भन्ने आशा लिएका छौँ। एकदमै खुसी छौँ। म पनि भोटर होइन, एउटा नागरिक हो, म चाहिँ धादिङको हो र समर्थनको लागि आएको।
हजुर
र बालेन शाह जस्ता धेरै नेताभन्दा पनि त्यस्ता राम्रा व्यक्तिहरू चाहिँ अझै धेरै जन्मिनुपर्छ र हरेक ठाउँमा चाहिँ नेताभन्दा पनि यस्ता व्यक्तिहरू चाहिँ हुनुपर्छ भन्ने मेरो चाहिँ जिज्ञासा छ।
हजुर हजुर। हजुरले चाहिँ भोट हाल्नुभयो कि भएन उहाँलाई?
मैले उहाँलाई चाहिँ बालेन शाहलाई चाहिँ हाल्न पाइनँ, किनभने म गुल्मीदेखि आएको, सरी घाँटी बस्यो।
हजुर।
अनि म चाहिँ उहाँको एकदमै पक्षमा छु, किन भन्दा यो राजनीतिक दलको एउटा दबदबा सधैँभरि रहिरहेको थियो, डेभलपमेन्ट भएको थिएन। बालेन शाह आउनु भएको छ, पक्कै पनि चेन्ज हुन्छ, त्यसैको।
कुनै चाहिँ गाँजा लिकेर झुटपर्छ भनेपछि त्यस्ता खालका चाहिँ एउटा मैले जे बोल्दै पनि ठिक छ, जे बोल्दै पनि हुन्छ, मेरो घमण्डले जित्छु भनेर भन्ने खालका व्यक्तिहरूको हार भएको छ। त्यो हार भनेको जनताको
अन्तिममा बताइदिनुहोस् त, अब अन्तिममा छ, छोटो मिठोमा बताइदिनुहोस्, आम नेपाली जनतालाई के भन्नुहुन्छ?
आम नेपाली जनतालाई मैले त्यही भने होइन, यो बालेन शाहको जित भनेको हामी सबै जनताको जित हो र हामी जनता अब फेरि यसै गरी जाग्ने बेला भएको छ। प्रत्येक चोक, प्रत्येक टोल, प्रत्येक नगर, प्रत्येक गल्लीबाट चाहिँ नि स्वतन्त्र उम्मेदवारको महत्त्व बुझिदिनुहोस्। स्वतन्त्र उम्मेदवार भनेको के रहेछ, जनताको लागि जनताको आवाज, जनता बनेर चाहिँ जनताकै माझमा ल्याउने व्यक्ति चाहिँ स्वतन्त्र उम्मेदवार हो। त्यो जो पनि हुनसक्छ, बालेन शाह हुनसक्छ, गिरिजन बस्नेत हुनसक्छ, यहाँ उपस्थित हुनुभएका जो पनि युवा हुनसक्छ। भोलिका दिनमा जसरी हर्क साम्पाङले धरानबाट चाहिँ प्रतिनिधित्व गरे होइन, जसरी गरी बालेन शाहले चाहिँ काठमाडौँ उपत्यका भनेको त यो नेपालकै चाहिँ एउटा केन्द्रबिन्दु हो, यहाँबाट जसरी प्रतिनिधित्व गरेर जितेर यो ऐतिहासिक र ठुलो चाहिँ एउटा चाहिँ के अरे मतान्तरले जितेको यो जित भनेको सानोतिनो लडतरो जित होइन होइन। र जिरोबाट सुरु गरेको केही थिएन भनौँ न, यत्तिकै यत्तिकै चाहिँ बाट सुरु गरेको चाहिँ नि यो चुनावी चाहिँ नि भनौँ न अभियानले आज यो ठुलो रूप लिनुमा धेरै ठुला दलहरू तानै परिसके होइन। त्यही भएर चाहिँ नि दल पार्टीको म मेरो रुख, मेरो रुख चिन्ह, सूर्य चिन्ह, हाम्रो हैँसा हतौडा, माओवादी, यहाँ त्यहाँ जिन्दाबाद मुर्दाबाद भन्न छोडिदिनुहोस् क्या। पार्टीको झोले भन्न छोडिदिनुहोस्, पार्टीको म कार्यकर्ता हुँ भनेर भन्न छोडिदिनुहोस् होइन, म स्वतन्त्र नेपाली भन्न सक्नुहोस् क्या। हेर्नुहोस् त, एउटा चाहिँ नि तपाईँको चियापसलमा अथवा तपाईँको कहीँ जानुभयो भनेदेखि तपाईँलाई एमालेको मान्छेले भेट्यो भने के भन्छ, ए बाबु आइज नि एमाले बन भन्छ। माओवादीको मान्छेले भेट्यो भने के भन्छ, बाबु अब त माओवादी बन्नुपर्छ भन्छ। काङ्ग्रेसको कार्यकर्ताले भेट्यो भने के भन्छ, बाबु अब त रुखमा आइज न, अब त काङ्ग्रेस बन्नु पऱ्यो नि भनिदिन्छ। हेर्नुहोस् है, यहाँ जुन जुन दलका व्यक्तिहरूले भेटे त हाम्रो दलमा आउनुपर्छ, हाम्रो पार्टी बन्नुपर्छ, त हाम्रो कार्यकर्ता बन्नुपर्छ भनेर भन्छन्। तर नेपाली बन्नुपर्छ भन्ने को छ यहाँ? हामी नेपाली बनाउँ न, एकपटक नेपाली बनेर हेरौँ, नेपाली भनेर हेरौँ भन्ने को छ? पहिला नेपाली बन्नु पऱ्यो क्या। पार्टीभन्दा एक तह माथि, दलभन्दा एक तह माथि र ती झोली नेता, ती चाहिँ मै हुँ भन्ने चाहिँ नि त्यो घमण्डीवाला नेताहरूभन्दा एक तह माथि उठेर सोचौँ, देश नेपाल हो, हाम्रो झन्डा नेपाली छ होइन, र हामी नेपाली हौँ भनेर भन्न सकौँ। जसरी बालेन शाह नेपाली हौँ, नेपालीको जित हो यो क्या। जसरी बालेन शाह चाहिँ एउटा नेपालीको प्रतिनिधित्व गरेर आउनु भएको छ, अब नेपालीको जित भएको छ। बालेन शाह त्यसको एउटा मुख्य पात्र हुन् होइन, र हर्क साम्पाङ त्यसका पनि अर्को एउटा मुख्य पात्र हुन्। अब यस्तै खालका पात्रहरू प्रत्येक टोल, प्रत्येक गल्ली, प्रत्येक चोक, प्रत्येक चौराहा, प्रत्येक चाहिँ नि गल्छेडाहरूबाट, प्रत्येक वडाबाट, प्रत्येक नगरबाट चाहिँ अब यस्ता स्वतन्त्र उम्मेदवारहरू तपाईँ हामी नै होइन, राम्रो भिजन भएका गर्न सक्ने युवाहरू अब चाहिँ चुनावमा भाग लिनुपर्छ। किनकि जनताले जनताको लागि जनताको ठाउँमा बसेर जनतालाई गर्ने जुन एउटा शासन छ होइन, त्यो शासन भनेको नै चाहिँ तपाईँको चाहिँ नि राजनीति हो। यहाँ राजनीतिलाई व्यापार बनाइसके है, व्यापार बनाइसके। अब त्यो व्यापारीहरू, त्यो ठुला दलका पार्टीका कार्यकर्ता, पार्टीका झोले नेताहरूको व्यापारमा तपाईँ हामी बिक्री हुनु हुँदैन, तपाईँ हामी बेचिनु हुँदैन। र ती नेताहरूलाई अब हामीले गाउँ गाउँ ठाउँ ठाउँबाट बहिष्कार चाहिँ गर्नुपर्छ। हामी स्वतन्त्र जनता र स्वतन्त्र नेपाली बन्नुपर्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद। हजुर
राजनीतिक दलमा परिणत हुने भन्ने पनि कुरा बाहिर आइरहेको छ होइन, त्यो समूह चाहिँ र भित्रभित्र के विज्ञहरू चाहिँ त्यो तयारीमा छन् भन्ने चाहिँ जानकारी छ, त्यसमा के भन्नु?
हजुर हजुर। होइन होइन, विज्ञहरू त होला नि, अब यत्रो ठुलो ऐतिहासिक जित भइसक्यो होइन। अब अस्ति मात्रै राप्रपाको चाहिँ नि हाम्रो एउटा वरिष्ठ युवा प्रवक्ताले नै भन्नुभयो, मेरो चुनावको कारणले गर्दाखेरि म कतातिर जान पाइनँ, भेट्न पाइनँ, भेट्ने तय भइसकेको थियो, मेरै पार्टीको मान्छे हो, मैले उठाएको पनि भन्न मेरो लाउँदैन यिनीहरूले होइन। अब एउटा हिजो चाहिँ हाम्रो चाहिँ पैसाको डनले आएर चाहिँ माओवादीको जिन्दाबाद भनेर भन्दै सक्नुभयो। यस्ता भन्नेहरू भनिरहन्छन्
होइन, उहाँले आफ्नै चाहिँ पार्टी खोल्ने भन्ने कुरा पनि आइरहेको छ कि त्यो विषयमा।
होइन। हामीले त त्यही, म पनि एउटा स्वतन्त्र उम्मेदवार हो हाम्रो चाहिँ ललितपुरबाट होइन, र हाम्रो सल्लाह पनि भएको थियो पहिला।
हो।
अब बालेनलाई अध्यक्ष बनाएर स्वतन्त्र युवाहरूको, स्वतन्त्र चाहिँ एउटा जनताहरूको चाहिँ एउटा समूह चाहिँ हामीले पार्टी होइन कि एउटा स्वतन्त्र युवाहरूको समूह।